भाउजूलाई थाहा नदिई भाउजूलाई सरप्राइज दिन जाँदैछु साथीहरू। माइजूलाई चाहिँ मैले कल गरिसकेको छु। रिसिनु भएको होला भन्दा पनि चित्त दुखेको चाहिँ होला भाउजू। हस्पिटलको बेडमा हुँदा कोही आइदिए हुन्थ्यो भन्ने एकदमै आशा लाग्छ। एकदमै धेरै टाढा भएको कारणले म चाहिँ जान सकेको थिएन। धन्य अब बुटोलतिरै पुगेन छु भनौँ न, त्यही हो। तर नेपाली मान्छे हराइँदैन। आमै आमै आमै, कसरी पुग्नु यो घाममा हेर्नु न। खलासी दाइ पनि त्यस्तै दिमाग नभएको। भाउजूसित भेट भयो म। तपाईँ पाहाडतिर जानुहुन्थ्यो नि, हो त्यतिखेर बनाए अहिले हेर्न हुन्थ्यो। अब त्यतिखेर बनाइएन, हातमा फोन थिएन। अहिले फोन छ, भोलि बिहान अलि पछि गएर हेर्न पर्छ, हेर्न मन लाग्छ। हाम्रो मामा यस्तो हुनुहुन्थ्यो यी भनेर हेर्न हुन्छ। यो पनि सिमी रहेछ, खाने सिमी हो अरे, तर मलाई थाहा थिएन, भाउजूले भन्दा थाहा भयो। झम्टिएको झन् हात खुट्टा। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि ब्याकग्राउन्डमा थोरै गीत बजेको छ, कपिराइट लाग्छ यसमा, साउन्ड क्लियर सुन्यो भने फेरि यस्तो छ समस्या। अनि साथीहरू, आज चाहिँ म कहाँ जाने तयारी गर्दैछु भन्दा म चाहिँ आज भुता जाँदैछु। मेरो मामाको घर, मामाको बुहारीको भर्खरै अपरेसन भएको छ मेरो भाउजूको। अनि अब त्यो हस्पिटलमा पनि भेट्न जान पाइनँ, एकदमै टाढा जानुभएको थियो अपरेसनको लागि, भेट्न जान पाएको थिइनँ म। आज चाहिँ भाउजूलाई थाहा नदिई भाउजूलाई सरप्राइज दिन जाँदैछु साथीहरू। माइजूलाई चाहिँ मैले कल गरिसकेको छु। माइजू भाउजूलाई नभन्नु होला, म आउँदैछु भनेको, ल ल भन्नुहुन्थ्यो। हेरौँ भाइ बहिनीलाई, भाउजूलाई कसैलाई पनि नभन्नु है भनेको छु। भाउजूलाई भेट्न जाँदैछु। रिसिनु भएको होला भन्दा पनि चित्त दुखेको चाहिँ होला भाउजू। हस्पिटलको बेडमा हुँदा कोही आइदिए हुन्थ्यो भन्ने एकदमै आशा लाग्छ। एकदमै धेरै टाढा भएको कारणले म चाहिँ जान सकेको थिएन। अहिले जाँदैछु। अब एक्लै जाँदैछु म, दुईवटा छोरीलाई मम्मीसँग छोडेर। मेरो जेठी छोरीलाई त मैले छोडिरहेकै हो, बस्छिन्। अनि कान्छी छोरीलाई चाहिँ मैले अहिलेसम्म कहिल्यै पनि रातिमा छोडेको थिएन, आज छोडेर जाँदैछु। रुन्छिन् कि के गर्छिन् थाहा नै छैन, मम्मीले जाँदा नि म हेर्छु भन्नुभएको छ। जाँदैछु। अब छोड्नु पनि पर्छ सधैँ, अब सँगै बसेर पनि थाहा हुँदैन, कहिलेकाहीँ इमर्जेन्सी कतै हिँड्नु पऱ्यो भने चाहिँ बल्ल थाहा हुन्छ मेरो छोरी बस्छिन् या बस्दिनन् भनेर। त त्यही तरिकाले पनि म छोडेर जाँदैछु साथीहरू आज। त्यही अब अटो आउँदैछ, यता गएको छ अटो, फर्केपछि जान्छु। टाइम भइसकेको छ, दाउन्नेको जाममा कति बेर परिने हो थाहा छैन है। हेर्दै गर्नु होला। म चाहिँ वहाँ गएर अब भाउजूसँग भेट हुन एकदमै आतुर छु। त्यही हो। अनि साथीहरू, म रेडी भएको अघि नै हो। मम्मी यहाँ मेरो रुममा आउन टाइम गर्नुभयो, अहिले पारी छेमाको रुममा जानुभएको थियो। रेडी भएर बसेको पसिनाले भन्नुहुन्छ साथीहरू भिजेर, म त हेरी नसक्नु भएको छु, पुरै भिजेर। यो गर्मीमा नुहाउनु अनि नुहाएर बाहिर निस्किनुपर्छ, यति घाम हुन्छ नि, यति पसिनाले भिजेको छु, कुरै नगरौँ। यता त झन् पुरै यो हेर्नु कस्तो भएको छ। ल साथीहरू, म चाहिँ दुम्कीबासदेखि गाडी चढेको, ठ्याक्क मलाई भुता चोक फेरि आँखाले देखेँ भने चिन्छु, नत्र चिन्दिनँ नि त मैले। खलासी दाइले भनेको थिएँ मलाई राम्रोसँग थाहा छैन भुता चोक भन्ने, हजुरले ठ्याक्क त्यहाँ आउँदाखेरि मलाई झारिदिनु है दाइ भनेको त उहाँले नि बिर्सिनु भएछ। मैले पनि त्यहाँ ठ्याक्क अब झेलमा बस्न पाइनँ म, त्यही भएर बाहिरको ठाउँ देखिनँ र अलिक तलै आएछु म चाहिँ। ठ्याक्क त्यहाँ दाइले ए तपाईँ त भुता चोक नि बहिनी, ल ल ल ल भनेर अलि यता आएपछि भुता चोक चाहिँ माथि नै छोडेछ। हेर्नु है साथीहरू, म चाहिँ पुग्नुपर्ने ल माथि नै हो, धेरै धेरै तल नै झारिदिनु भएछ। केही छैन, गाडी उतापट्टिबाट झरेर रोड क्रस गरेर म यता आएको छु। फेरि धन्य अब बुटोलतिरै पुगेन छु भनौँ न। ठ्याक्कै यता वारी उताबाट झारिदिनु भयो, रोड क्रस गरेर फेरि पारीतिर जाँदैछु साथीहरू म चाहिँ। त्यही हो। तर नेपाली मान्छे हराइँदैन। अनि अब चाहिँ हिँड्दै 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 माथि पुग्नु पर्यो। ल केही छैन, त्यहाँबाट फेरि धेरै लाग्दैन नि त जान। अब बाख्राहरू कति धेरै। आमै आमै आमै, कसरी पुग्नु यो घाममा हेर्नु न। खलासी दाइ पनि त्यस्तै दिमाग नभएको। म झन् झेल साइडमा बस्न पाइनँ नि त, त्यही भएर चिनिनँ क्या मैले चाहिँ। बाहिर म झ्यालमा बसेको भइदियो भने त्यहाँ लोकेसन हेरेर चिन्ने थिएँ, बोर्डहरू चिने देखेर अलिक तलै झर्नु पुगेछु। ल साथीहरू, म झर्नुपर्ने भुता चोक चाहिँ यहाँनिर थियो। म चाहिँ एकदम तलै गएछु कि यहाँ झर्नु पर्ने थियो, थाहा नभएर तलै झरेँ। ल अब चाहिँ आएँ। अब यहाँबाट भित्र जान चाहिँ धेरै लाग्दैन साथी, पुगि नै हाल्छु। त्यही हो।
अन्त म झन् यो हरिसाल भन्दा त्यो महँगो जान्छ केरा।
ए यो केरा चाहिँ साथीहरू कोही सानो छ कोही ठुलो छ नि त, अब प्राइस अलिक कम हुनु पर्ने, सबैको रेट एउटै रे क्या।
सरदर एउटै पर जान्छ कि के हामीलाई।
ल ल ठिक छ। एउटा लिची चाख्न पाइन्छ?
एउटा चाखौँ न है,
चाखे पायो कि नचाखे पाएन?
ल एउटा चाखौँ है त।
ए चाखिदियो चाखिदियो।
एउटा सिजनको सुकेको पनि रहेछ। ल भाइसँग एउटा लिची मार खान लाएँ।
हिजो झारेको आज यस्तो हुन्छ कि।
मिठो त मिठो रहेछ। अनि त्यसपछि नरिवललाई कति पर्छ एउटालाई?
150।
जुन नि त्यो साइज अनुसारको हो होइन, एउटा साइज अनुसारको भन्नु, कोही सानो छ कोही ठुलो छ।
नै यो एउटै हामीलाई बोरामा एउटै आउने हो, अनि त्यही हिसाबले हालिदिने हो। सानो त कस्तो जान्छ, सानोमा राम्रो पानी पर्छ, अर्कोमा पनि त
ठुलोमा पानी हुन्न, त्यसो भए रेट अलिक कम गर्नु न त।
खासै हुन्न। ए दिदी अनार यसमा कति गर्ने हो र?
ए हालिदिनु, कम गरेर हालिदिनु।
हालिदिउँ कति एउटा यति 40 सम्म दिने होला दिदी, अन्त सकिन्न।
हजुर कति भन्नुहुन्छ? हालिदिनु त एउटा हालिदिनु,
अहिले बुटोलमै 200 रुपियाँ छ एउटा, आउनु कति राखिदिनु,
एउटै ठुलोवाला राखिदिनु है काटेर।
काटेर राखिदिउँ कि त्यतिकै?
खै बिरामीले खानुहुन्छ कि नै थाहा त छैन।
अहिले बिरामीको लागि हो भने लानु, अरूको लागि हो भने नलानु। खान मिल्छ बिरामीले किन?
अपरेसन गरेको बिरामीले मिल्छ होला नि। ल साथी एउटा लिची मार खाइहाल्यो भाइ त। ल साथीहरू म चाहिँ यहाँनिर अटो वेट गरेको थिएँ, अटो फेरि मान्छे भरिनुपर्छ अरे, एक्लै जाँदैन रे। अब एकछिन बस्नु पऱ्यो, चिसो चिसो खानु पऱ्यो, चिसो त खानु पऱ्यो नि गर्मीमा है साथीहरू। अनि अब कतिखेर मान्छे भरिने थाहा छैन, अर्को अटो आयो भने त सजिलो हुन्थ्यो। अब एकछिन वेट गर्नु पऱ्यो अनि जानु पर्ला। मैले चाहिँ यहाँनिर कसरी मिस्टेक भयो भने साथीहरू, मैले बिचबिचमा त हेरेकै हो झ्यालबाट। म पहिला आउँदाखेरि यहाँनिर बजार यहाँनिर लाग्थ्यो कि फलफुलको बजारहरू सबै यहाँनिर लाग्थ्यो। अनि यो बयासीले गर्दा पुरै यो रोडबाट सामान निकाल्नु पऱ्यो भन्ने कुरो गर्नुभयो त्यहाँ पसलको भाइले। मैले नचिन्नुको कारण भनेको यताको पसल सबै साइडमा सरेको रहेछ, त्यही भएर नचिनेको रहेछ साथीहरू। अनि यहाँनिर त्यस्तो चिन्ने खालको केही लेखेको बोर्ड पनि देखिनँ कि मैले, त्यही भएर स्वाट्टै तल पुगेर गर्मीमा आएँ। अब चिया जस्तै पुगेको त। मैले चाहिँ साथीहरू बिस्तारै अब त्यस्तो चिसोहरू, यस्तो कोल्ड ड्रिङ्कहरू, पेप्सी कोक केही पनि नखाने भनेर धेरै भयो खाएको थिएन, छोड्नु पर्ला भनेर अब खाइरहेको म के गर्ने, झुकिएर फेरि किनेर खाइहाल्छु। हेर्नु न सकाएर यति बनाउँदा बल्ल झर्लक्क याद आयो, छ्या कस्तो छ दिमाग। ओके साथीहरू, हामी चाहिँ यहाँ मान्छे नभरिएको कारणले म एक्लै मलाई लगिदिनुहोस् अङ्कल भनेर हिँडेको छु म चाहिँ। अनि त्यसपछि म सरासर भाउजू जहाँ हुनुहुन्छ त्यही नै जान्छु, जहाँसम्म लाग्छ भाउजूलाई थाहा छैन, भाइ बहिनीलाई थाहा भएको भए त भनिहाल्थेँ भाउजूलाई। भाउजूलाई थाहा नदिई मामा माइजूलाई मात्रै त्यहाँको भाउजू भएको ठाउँको लोकेसन सोधेर हिँडेको छु म चाहिँ। यसो हेर्दै गर्नु होला है त भाउजूको रियाक्सन कस्तो हुन्छ। अब जाउँ है त सर लागेर। अनि त्यो घरमा अङ्कल दुईवटा नरिवलको बुट्टा छ र के, चिन्नु भयो होला, चिन्न त देखे चिन्नुहुन्छ।
उता अर्कै ठाउँमा
त्यही घरमा के चाहिँ म अहिले भने नि त कुनै हजुर
मिलको उता, मिलको उता।
त्यो घरमा दुईवटा नरिवलको बुट्टा छ अरे भन्नु छ भन्नुहुन्छ कि, देखेँ त मैले चिन्छु, अब त्यो गल्लीमा पुग्नु पर्यो मेन।
ए त्यो मैले चिनेको छु।
चिन्नु भयो?
नरिवल बुट्टा त छैन।
अन्त छैन त्यही मात्र। अनि मेरो मामा माइजूलाई चाहिँ साथीहरू यहाँ भुतामा यहाँ जहाँ अटो पाइन्छ यहाँनिर चाहिँ मन्द्रासी आमा बा भनेर चिन्नुहुन्छ अरे धेरैले। अनि अङ्कलले सोध्नुहुन्छ मन्द्रासीको को हो भनेर चाहिँ मन्द्रासीको भान्जी हो म भने। ल साथीहरू म चाहिँ आइसकेँ, भाउजूलाई थाहा छैन यहाँनिर आएको यहीँ हो है, भाउजूलाई चाहिँ थाहा छैन। अब झर्नु पर्यो। म चाहिँ यहाँनिर आइसकेको छु, के थाहा भाउजूले भित्रबाट देख्नु हो कि को को हुनुहुन्छ।
रिस नबनाउनु यस्तो छ्यालो।
भाउजूसित भेट भयो म। यता मात्रै आमै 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 आमै, म त यहाँ ढोकाएर देख्नुभयो कि भन्दा त तर्किँदै आएको छ। ए बा, झस्किनु भयो कि हेर्छ।
ओके।
को नमस्ते, को छ? खै दिप्सन, खै अझ सक त दिप्सन हुन्छन्, तिमी भएन हो।
स्कुल। 4 बजे आउँछ।
सर छोरा आज।
सरप थियो बाटो।
ल साथीहरू, म चाहिँ भाउजूसँग भेट भइसक्यो आएर। भाउजूलाई थाहा नै थिएन, मलाई लाग्थ्यो भाइ बहिनीले थाहा पाएर भाउजूलाई भने कि भन्ने, तर थाहा रहेनछ। भाउजू झस्किनु भन्यो होइन, दुब्लाउनु भएको छ अहिले त कस्तो टिङ्रिङ। अनि भाउजूलाई जे सोचेर आएको थिएँ त्यही ठ्याक्कै थाहा नछ भने त थाहा नदिकन आइहाल्यो, भेट पनि भयो साथीहरू। साथीहरू, म चाहिँ माइजूको घर आइसकेँ। आज माइजूको घर नपसेको सट्टै उता गएको थिएँ अटोलाई लिएर। भाउजूलाई थाहा नदिकन आएको थिएँ, त्यही भएर एकचोटि पसम भनेर झुक्काएर। यता चाहिँ मलाई फेरि खाजाको व्यवस्था गरिसक्नु माइजूले, उतै पठाउन रेडी गर्नुभएको रहेछ। अनि मामा चाहिँ नहुनुहुँदो रहेछ, घाँस काट्न जानुभएको रहेछ। मामासित बोले बोले मामा त को हो भन्नुहुन्छ लास्ट।
मैले चिनिसकेँ।
को हो भन्नुहुन्छ, नमस्ते मामा भनेको नमस्ते नि भन्नुभयो। अनि हजुरले सपना भन्नुहुन्छ कि हाम्रो चिया आयो, जाऊ त जाऊ, भोक आउनु भयो अरे मम्मी, जाऊ त जाऊ।
ल्याएको अब मम्मीलाई लैदिन्छ के हो यस्तो मोबाइल? यस्तो पनि कसरी सक्ने होइन त, सबै सकियो छैन सपना। लौ चिया र सुजी खानु।
ल हाम्रो सुजी पनि आयो।
ए ल।
ल साथीहरू, म चाहिँ मामा घर आएर मामा घाँस काट्न जानुभएको थियो, आउनुभयो रुममा। फेरि डाँठ काट्ने हो कि के अरे मामा?
मकैको डाँठ काट्ने, मकै लिन गयो।
मकैको डाँठ काट्न हिँड्नुभएको थियो। मकैको डाँठ काट्न हिँड्नु रहेछ मामा। अनि जाम त नि मामा भनेर म पनि मामाको पछि पछि लाएर उता पारीतिर मकै काट्ने डाँठ काट्ने भनेर हिँडेको छौँ।
त्यो देखेको उसी पाल्तिर त्यो
ए त्यो हरियो देखेको ठाउँमा हो साथीहरू। अनि हाम्रो मामा यतिको उमेरमा नि काम गर्ने जोस जाँगर अझै छैन मामा।
77 भयो त, 77मा आएँ।
77 वर्षको हुनुभयो अरे, काम भन्ने हो नि हामीलाई जित्नुहुन्छ मामाले।
को हुन्?
कोही हुनुहुन्न, मैले भिडियो बनाएको पछि हेर्न हुन्छ भनेर।
ए यस्तो जानी ल्याएर।
पहिला पहिला तपाईँ पाहाडतिर जानुहुन्थ्यो नि, हो त्यतिखेर बनाए अहिले हेर्न हुन्थ्यो। अब त्यतिखेर बनाइएन, हातमा फोन थिएन, अहिले फोन छ। भोलि बिहान अलि पछि गएर हेर्न पर्छ, हेर्न मन लाग्छ हाम्रो मामा यस्तो हुनुहुन्थ्यो यी भनेर हेर्न हुन्छ।
अब जेठो मै हुँ।
जेठो बाठो हाम्रो मामा, तर हाम्रो सबैभन्दा टाठो बाठो जाने बुझेको हाम्रो मामा। साथीहरू, फेरि हामी चाहिँ यति हरियो डाँठ काटेर हिँड्यौँ।
ल
पसिना हेर्नु साथीहरू, मामाले मैले बोक्छु भन्नु थियो, मामालाई कहाँ बुढो मान्छेलाई भान्जी हुँदा हुँदा बोक्नु दिउँ भनेर मैले बोकेको।
त्यो टुप्पा उँभो फर्काउने हो भने
ल मामा रोक्नु है, अहिले माथि फर्काएरै बोक्छु है, थाहा नभएर तल फर्काएर बोकेको,
पिरो र तिमीलाई सकिनौ र।
किन नसक्ने र। अब यसलाई यस्तो गरेर बोक्नु पर्छ, भो पर्दैन होला।
ल म अराइदिन्छु। हो, त्यसरी बोक्यो भने तिमीलाई पिर्दैन। अल्झाउनु न।
खसो गरे
ल ल, म टिपिहाल्छु।
ल होइन होइन, मलाई साँच्चै नि भारी चाहिँ साथीहरू यसरी बोक्नुपर्छ र मलाई थाहा थिएन, मामाले सिकाउनु भयो।
ल्याउ सल ल्याउ।
यस्तो मामा पाहाडमा डोकामा बोकेको मैले, त्यही भएर थाहा भएन।
यहाँ बोरा काट्छन्।
अब चाहिँ हामी रुमतिर लाग्यो साथीहरू। मामाले को हो र, अनि कोसित बोलिहौ, कसलाई देखाइहौ भन्नु थियो तपाईँ। मेरो चाहिँ साथीहरू अब 2 दिनको भ्लग जोडिएर आउँछ, हिजोको र आजको लङ नै हुन्छ होला। अनि म तपाईँहरूलाई यहाँ केही चिज देखाउन जाँदैछु, आँखा पाक्न सक्छ तपाईँहरूको। यहाँ हेर्नु न यो बिजोक, ए आमा कस्तो फलेको हो नि फल्न नि। आज यो हेर्नु न, आमामामा आमामामा, यहाँबाट सरर माथिसम्म यस्तो फल्ने चाहिँ यो तने बढी त। ए बा यस्तो छ ल हेर्नु साथीहरू, यस्तो बिजोगले फलेको। सागपातहरू त्यस्तै छ, सागपात यस्तो झार देखाएको, सागपातहरू त्यस्तै छ, बोडाबोडीहरू।
त्यो मेरो साग।
यता धानको बिउ राखिसक्नु भयो रहेछ हाम्रो, तपाईँकै हो नि भाउजू नि?
धानको बिउ राखिसक्नु भएको रहेछ। अनि म चाहिँ साथीहरू यहाँनिर यी मकै काट्न जाँदैछु, हरियो मकै पोलेर खाने मकै लानको लागि। डाँठसँगै काट्ने हो नि भाउजू? अनि पोलेर खानको लागि काट्दैछु। सो हेर्दै गर्नुहोला कसरी देखाउँ कसरी काटौँ। तलबाट काट्ने कि माथिबाट? एउटा काटिहाल्यो। सुकेको त होइन रे काट्ने, अलि कुन कुनमा मकै छ छानेर। खरबुजा खरबुजा 100मा 2.5 किलो अरे यतापट्टि रहेछ होला, यहाँ काटौँ है त। साथीहरू यति मकै काटेँ, यति भाउजूले बोडी पनि टिपिदिनु भयो चाहिँ छिप्पिएर यस्तो भएको।
बेडा खाना।
त्यति झालमा यत्रो बढी झम्मै एक झाल हुने नि जति नै फल्ने छ यसमा त। खानु होला नि, यस्तो मजाले फलेको बोडीहरू। त्यता फेरि मामाहरूले पुरै घाँस छर्नु भयो रहेछ भैँसीको लागि। घाम भन्यो नि यति छ साथीहरू। मलाई फेरि अन्त घाम हुन साथै यति फेसमा मात्र यति पसिना आउँछ, यति पसिना आउँछ। रिस उठेर घामलाई पनि यस्तो पारिदिनु जस्तो हुन्छ। अनि साथीहरू म तपाईँलाई एउटा कुरा देखाउन जाँदैछु, के भने यो पनि सिमी रहेछ, खाने सिमी हो अरे, तर मलाई थाहा थिएन, भाउजूले भन्दा थाहा भयो। यस्तो झालमा हो नि। अनि यो चाहिँ हाम्रो मणिपुरको भाउजूले हाम्रो मणिपुरमा खाइन्छ यस्तो भनेर, यस्तै जस्तो यस्तै होला भनेर त्यो इपिलिपीको कोसा हुन्छ नि त्यस्तै टिपेर खान लाउनु भएको थियो। दाइले गाली गरेर खानु भएन, खास गरी यो यस्तै यस्तै जस्तो लाएर खान लाउनु भएको थियो भाउजूले चाहिँ। यस्तो खालको झालमा फल्ने रहेछ, अचम्म। मलाई चाहिँ सिमी भन्ने थाहा थिएन। टिपौँ ल, टिप्दैछु है, भाउजूले लानु नि त टिपेर टेस्ट गर्न भन्नुभयो। मामाले केही भन्नु नि कि टिप्दा टिप्न लाग्यो, कमिला रहेछ क्या। ओहो यस्तो पो सिमी हुँदो रहेछ। ला बुटामै बोक्रा फाले। ल साथीहरू यस्तो खालको पनि सिमी हुँदो रहेछ। मैले तिनवटा टिपेँ, फर्स्ट टाइम ट्राई गर्नु पर्ला यो। अनि यहाँ चाहिँ साथीहरू हाम्रो मामा माइजूले इन्डियाको चिजहरू पनि पुरै के ल्याएर उमारेर हेर्नु न, नरिवलको बुट्टा लाएर ए यहाँबाट सरर हेर्नु न दुईवटा नरिवलको बुट्टा यस्तो नरिवल इन्डियामा जस्तो नरिवल लाएर। अनि हाम्रो मामा माइजूले चाहिँ इन्डियाबाट लिएर लाउनु भएको, यो घरमा मात्रै छ। ल साथीहरू हाम्रो चाहिँ यहाँ माइजूकोमा चाइनिज साग रहेछ, यस्तो खालको साग। अनि अलिकति बिउ लगाउँ भनेर यहाँ माइजूले उखाल्दै हुनुहुन्छ। अनि यो रातो फेरि सबै लोडेको साग, के
लोडे होइन, रातो अर्कै हो।
लोडे भनेर चिन्दैनन् र?
सुन्दैन नि त चिन्छन्।
यो इन्डियाबाट लिएर लाउनु भएको रे। इन्डियामा किरे भन्छ के रे, के किरे भन्छ कुन्नि थाहा छैन, इन्डियाबाट लिएर लाउनु भएको रहेछ यो। अनि पहिला आउँदाखेरि चाहिँ मैले त च्याउको खेती थियो नि त दाईको, सिजन थियो त्यति बेला, अहिले सिजन हटेछ, अहिले चाहिँ छैन साथीहरू। यता चाहिँ
पर्फी के रे भनेर हेर त, यहाँ लगाएको बाबुले पोहोर ल्याएर यहाँ झर्न ल्याएको त उम्रेछ।
सागै हो माइजू हो नि। ए मैले त मम्मीलाई खाना दिन्न भाइ।
ए यो खाना हुन्छ, यो दबाई हो एकदम।
अँ ए यहाँ चाहिँ यस्तो साग।
शान्ति गाउँमा रोपे कि।
ल ल ल कान्छी छेमाका नि छ ठाउँ, त्यहाँ र शान्ति छेमाका रोप्नु पर्ला। अनि यहाँ चाहिँ च्याउको खेती थियो साथीहरू, अहिले चाहिँ छैन किनकि सिजन होइन यो, यो पुरै च्याउको डल्लाहरू हो यो बनाउँदाखेरिको। यस्तो छ। अँ माइजू ए गयो पहिलाको त उडाइदिए कसले, उडाइदिए कसले मा हजुर घरकाले होइन बाहिरकाले हो, त्यस्तै ठग्ने मान्छेले उडाइदिए क्या। माइजूलाई पनि थाहा रहेछ मेरो युट्युब उड्यो भने फेरि खुलाइछौ। उड्यो।
अनि त्यहाँ देखिन्न त, अनि थाहा हुन्न र।
ए अँ कस्तो मजाले सुतो त नि यहाँ पानी हालेको त यो त सर्लक्कै मजाले। यो बेर नै सार्नेवालै हो।
हुन्छ कि यो त छरेको नि त मैले त्यहाँ बिस्मिल्ला दिएर।
ए ओके साथीहरू, म चाहिँ माइजूको घरदेखि अब घरतिर जानको लागि बाहिर निस्किएको छु। म बस कुरेर बसेको, बस पनि आएको छैन। यति घाम भएको छ, यति घाम भएको छ, मलाई त हेर्नु न ए आमा के साह्रो घाम भएको, अन्त हुन्न यति तेजमा मात्रै। उताबाट बस आउँदैछ, अब चाहिँ रोक्छ कि कस्तो खालको मान्छेलाई। भर्खरै यताबाट यता दुम्कीबास जाने गाडी आएको। दुम्कीबास कहाँ भन्नु, दुम्कीबास भनेको नारायणघाट जान्छौँ, दुम्कीबास जाने, नारायणघाट जाने फेरि दुम्कीबासकै बाटो हो, अनि बिचमा लगेर अर्को गाडी चढ्नु, त्यस्तोमा किन जानु भनेर फेरि म चाहिँ त्यसमा गइनँ। अब अर्को गाडी आउँदैछ, सायद आउँछ, त्यसैमा जान्छु, अब अर्कोमा जान्छु। ओके साथीहरू, म चाहिँ अहिले दुम्कीबासको गाडी पाइसकेको छु। एउटाले चाहिँ लगेन, त्यही बाटो जाने भएर पनि एउटाले लगेन, अनि अर्को बस आयो, ठ्याक्क अब चाहिँ बसमा चढिसकेँ। अनि अब हेरौँ दाउन्नेमा जाम भएन भने त छिट्टै नै पुगिन्छ। छोरीहरू आत्तिएर आज स्कुल पनि गएनन्, मम्मी छिटो आउनु, मम्मी छिटो आउनु भनेको भनेछन्, आएको छ, छिटै नै पुगिन्छ होला। त्यही हो, बल्ल बसभित्र बसेपछि आनन्द, चिसो पनि भयो। बाहिर त घाम भएर म त के भएको होला म चाहिँ जस्तो के, बरु जाडो सहन सकेँ नि, यो गर्मी सहनै नसक्ने के भएको होला भगवान् मलाई। ठ्याक्क अगाडि यस्तो फ्यान रहेछ नि त, त्यसमा परेपछि त्यसले त एकदमै शीतलो भएको छ। अब त्यही हो, अब घरमै गएपछि बुझ्नुपर्छ। झम्टिएको चाहिँ हेर्नु आत्तिएर खुट्टा, आम्मा खुट्टामा साथीको मिनु छोरी जस्तो मलाई खोजी थियो। यता हेर त, ऊ अर्कोलाई फेरि खानेकुरा के छ मात्रै छ सोचेँ, उनीहरू आएर मलाई झम्टिन्। सिधै यता हेर त, मैले त कति आत्ति थियो नि। आम्मा मेरो छोरा त यिनी भयो, तिमी होइन, उनलाई फेरि खानेकुरा मात्रै चाहियो र यिनलाई मम्मी चाहियो र नि झम्टेर। मेरो छोरालाई बल्लै छोडेँ होइन, बल्लै छोडेँ मैले, छुनु पछि त मैले बल्लै छोडेँ होइन तिमीलाई होइन। अनि रोयो कि नै राति? रोइन हौ। यता हेर त, कसरी रोयौ त, कसरी रोयौ त? हेर न, अर्कीलाई खानेकुरा मात्रै चाहिएको। आऊ मेरो माया, आऊ मेरो चोलो, मेरो चोलो। अब छोड्दिनँ है। खै साथीहरूलाई घर आएँ, जेठी छोरीलाई खानेकुरा के ल्यायो भनेर त ब्याग मात्रै खोल्न हतार छ। छैन छोरा खानेकुरा केही छैन त्यसमा, छोरा त। त्यही हाम्रो दाइले फेरि बहिनी आइएन, मम्मीले बोलाएको के लिएर आइछ बहिनीले भनेर निस्किनु भयो। यस्तो जिन्दगी। दाजुभाइ कोसेली खाइ भन्ने यही हो साथीहरू, दाजुभाइ कोसेली खाइ। ठ्याक्कै दाईको बिहे यता के लेख्यो भनेर झोला खोज्ने यिनले मलाई झम्टिने फेरि।